Guys, welcome back to my channel AD Time। तपाईँहरूलाई कस्तो छ है? मलाई चाहिँ आराम छ। आज चाहिँ मेरो ड्युटी अफ छ होइन। अनि आज चाहिँ बारको हिसाबले भन्दाखेरि चाहिँ आज मङ्गलबार हो होइन। मङ्गलबार चाहिँ आज मेरो ड्युटी अफ छ होइन। हाम्रो चाहिँ अब त्यो के पनि फिक्स नहुने भएर चाहिँ होइन, कुन बार के बार थाहा नै हुँदैन क्या। जस्ट हप्तामा एक दिन चाहिँ अब छुट्टी हुन्छ क्या हाम्रो होइन। अब त्यो कुन बार पर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। मैले पहिला पहिला भ्लगहरूमा पनि भनेकै छु होइन। अब जस योचोटि चाहिँ हाम्रो चाहिँ मङ्गलबार पऱ्यो, तर साथीको भने चाहिँ छुट्टी छैन क्या। साथी र मेरो छुट्टी नभएको धेरै भइसक्यो सँगै, लगभग लगभग 2 महिना जस्तो भइसक्यो कि त्यस्तै त्यस्तै कति भयो होइन। जो साथीको र मेरो चाहिँ सँगै छुट्टी भएको छैन क्या। अनि हामी चाहिँ छुट्टी नि अब एक एक्लो भइरहेको कि, साथीको अब कुन दिन परेर हुन्छ, मेरो कुन दिन परेर हुन्छ, जो सँगै एउटा टाइम पास गर्ने मौका नि मिलिराखेन नि त हाम्रो। जहिले यस्तै यस्तै भइरहेको, यस्तै दुःखको कुरा होइन। अनि आज चाहिँ मेन कुरा भनेको चाहिँ आजको भ्लग चाहिँ हाम्रो अपार्टमेन्ट कस्तो छ, प्लस हामी बाहिरी नेपाल अथवा चाहिँ बाहिरी मुलुकबाट आउने व्यक्तिलाई चाहिँ यो देशमा चाहिँ कस्तो चाहिँ अकोमोडेसनको सुविधाहरू दिन्छ भन्ने कुरो मेन फोकस यही विषयमा हुन्छ आज होइन। हाम्रो विशेष यही टपिक लिएर नै हामी आज कुरा गर्नेछौँ। अनि अर्को कुरा भनेको चाहिँ त्यो लगभग 7 दिन पछाडि झरी परेर आज चाहिँ एकदम घाम लाग्यो क्या। दिन राम्रो छ आज चाहिँ होइन। आज चाहिँ जे होस् मौसम अलिकति राम्रो भएको, जे होस् कति दिन पछाडि चाहिँ भनौँ 7 दिन 8 दिन पछाडि आज घाम लाग्यो क्या, धेरै पछि क्या। बाहिर त्यस्तो राम्रो मौसम छ क्या आज। हिजो अस्तितिर चाहिँ एकदम नराम्रो थियो होइन, कालो थियो होइन, पुरै दिनै अँध्यारो देखिन्थ्यो। आज चाहिँ जे होस् माथि चाहिँ त्यो आकाश एकदम क्लियर छ अनि मौसम पनि एकदम राम्रो छ आज चाहिँ। जे होस् सनी डे छ एकदम। धेरै दिन भइसकेको थियो होइन यो कपडा धुने, यो सुकाउनु नपाएर कि जहिले गुम्से गुम्से हुने भएर। अब आज बल्ल घाम लाग्यो होइन। अनि त्यसपछि आज टक्क मैले बाहिर सुकाइदिएको छु कपडाहरू चाहिँ। त्यो कपडाहरू चाहिँ यहीँ छ होइन। कति दिन भइसकेको थियो घाम नपाएको बिचरा कपडाहरूले। अब आज चाहिँ जे होस् घाममा बसिरहेको यिनीहरू होइन, मस्त आनन्द छ यिनीहरूलाई पनि आज। ओ धेरै दिनपछि घाम बस्न पाइयो भन्दा उनी कपडाले नि है। सायद लगभग एक हप्ता जस्तो चाहिँ त्यस्तो वेदर खराब चाहिँ छैन यहाँको, यस्तै सनी डे नै छ होइन। अनि त्यसपछि चाहिँ जस अब पानी चाहिँ नपर्ला भनौँ न होइन। अनि यहाँको मान्छेहरूले चाहिँ यस्तो राम्रो दिन भएको दिन चाहिँ अनि यस्तो भन्छ कि "Come on, it's a beautiful day" भन्छन् कि होइन। त्यस्तै क्या म पनि त्यही भन्छु होइन, "Smile please, it's a beautiful day, it's a sunny day" होइन, यही भन्छु। अब एक्लै भयो भने रमाउनु पर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ यो जस्तै फोहोर फाल्नलाई चाहिँ होइन, जस्तै यहाँनिर हामीले ब्ल्याक ड्रमहरू देखिरहेको नि, यो चाहिँ हाम्रो कुहिने फोहोरहरू मात्रै हाल्न मिल्यो कि यो कालोमा चाहिँ। अनि अर्को कलरको हुन्छ पहेँलो, यो चाहिँ अब मैले यहाँ देखेको छैन होइन। यो उतापट्टि घरमा चाहिँ अलिकति देखिरहेको थोरै है। त्यो ड्रममा चाहिँ हामीले चाहिँ यो नकुहिने जस्तै यो प्लास्टिकहरू, पेपरहरू, अरू के के हुन्छ, कार्टुन सार्टुन दायाँ बायाँ होइन, यो चिजहरू चाहिँ हाल्नुपर्छ क्या यो। अनि यो अगाडि देखिरहेको कालोमा पनि त्यही हो, कुहिने फोहोरहरू हुन्छ क्या अरे होइन। त्यस्तै छ जे होस् यहाँको फोहोर व्यवस्थापन चाहिँ राम्रो छ। अनि आज घाम लाग्दाखेरि नि होइन म चाहिँ बाहिर निस्केको छैन कि जे होस्, किनभने अब आज कति दिनपछि बिदा भएको होइन, अब आज चाहिँ रुममै बसौँ, बाहिर ननिस्क्यौँ भन्ने सोच भयो मलाई नि। अनि त्यसपछि यहाँ तपाईँहरूलाई नि मेरो अपार्टमेन्ट कस्तो छ भनेर देखाउँछु भनेको सोच भयो। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ बाहिर निस्किने निर्णय गरिनँ होइन। साथी चाहिँ ड्युटी जानु भएको, म चाहिँ अब रुममै छु। अहिले चाहिँ बिहानको, बिहान भनौँ न दिउँसो भनौँ न, 12 बज्यो होइन ठ्याक्क। अनि मौसम चाहिँ टेम्परेचर हेऱ्यो भने चाहिँ लगभग अहिले चाहिँ 19 डिग्री जस्तो छ होइन। बाहिर त अलिकति चिसो चिसो नै छ, जे होस् भित्र त्यस्तो चाहिँ छैन होइन। बाहिर चाहिँ 19 डिग्री चान्चुने यस्तो चलिरहेको छ। अनि हिजो पानी परिन्जेलसम्म त बाहिर त 9, 10, 11सम्म थियो क्या बाहिर त। अनि यो म ड्युटीबाट फर्किँदाखेरि पनि पुरै जाडो भएर होइन, त्यो लङ ज्याकेट लाउनु पर्ने अवस्था, अनि बाक्लो बाक्लो कपडा लाउने अवस्था भइसकेको थियो कि। अनि जे होस् अब यस्तो नहोला भनेको। अनि मैले यहाँको साथीले पनि सोधेको थिएँ कि अब पानी पऱ्यो, अब जाडो बढ्छ कि के हुन्छ भनेर सोधेको। अब यस्तै यस्तै खालको वेदर हुन्छ लगभग एक महिना 2 महिना, अटम हो नि त अहिले होइन। अनि जस अनि नोभेम्बर डिसेम्बर पछाडि त अब स्नोइङ हुन्छ क्या अरे होइन, यहाँ नि स्नोफल हुन्छ। त्योभन्दा अगाडि चाहिँ अलिकति जाडो, हाम्रो नेपालमा चाहिँ जुन कार्तिक मङ्सिरतिर हल्का हल्का चिसो चिसो पर्न थाले हुन्छ नि, त्यस्तै खालको मौसम चाहिँ अब यहाँ अहिले चाहिँ सुरु हुँदो रहेछ होइन। जस नेपालमा नि अहिले त कति असोज महिना सुरुवात भयो क्या अरे होइन। त्यस्तै छ जे होस् नेपालको मौसमभन्दा एक डेढ दुई महिना जस्तो चाहिँ अगाडि नै छ भनौँ यस मौसमको हिसाबले चाहिँ। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ सट्ट मेरो अपार्टमेन्टको चाहिँ एउटा सानो रुम टुर गराउँछु होइन, यहाँको कस्तो छ रुम अनि के छ अवस्था भनेर होइन। हामी चाहिँ नेपालबाट आए पछाडि नै यो रुममा बसेको हो मेरो साथी र म। मेरो साथी अब अनिस, मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि चिनाइहालेँ होइन। अनिस दाइ र म चाहिँ यही रुममा बसिरहेको छौँ। हाम्रो चाहिँ रुम चेन्ज चाहिँ भएको छैन होइन, जे होस् सुरुबाटै नै हामी यही रुममा छौँ। म तपाईँहरूलाई चाहिँ अब मेरो रुमको सानो एउटा टुर चाहिँ गराउँछु है त। हामी चाहिँ अब यहाँबाट छिर्छौँ के अरे होइन, यो चाहिँ हाम्रो मेन गेट भयो। अनि यहाँ आउने बित्तिकै घर चाहिँ।
यस्तो छ है। यतापट्टि अर्को एउटा एक्जिट छ। अनि यहाँ चाहिँ यो पुरै यो लिकको के के छ, यो ग्यासको लाइन हो, यो चाहिँ हाम्रो रुमको ग्यासको लाइन हो होइन। अनि यो चाहिँ हाम्रो रुम हो होइन। यो चाहिँ ढोका खोल्दाखेरि चाहिँ हाम्रो रुम यस्तो छ होइन, सर्लक्क। यो अब हामी रुममा छिर्ने बित्तिकै होइन, पहिला चाहिँ अब यो सानो लबी छ भनौँ न, सानो होइन। यसमा चाहिँ अब हामी अब यसमा ज्याकेट ह्याङ्गरहरू छ, प्लस अब यहाँ चाहिँ मिररहरू पनि छ क्यारे होइन। अनि तलपट्टि चाहिँ सुर्याकहरू छ, हामी चाहिँ जुत्ता सुत्ता यहाँनिर राखेका हुन्छौँ। अनि यहाँ पनि अलिक ड्रोयरहरू दिइराख होइन, यो ड्रोयरमा पनि अब हामीले यस्तै सामानहरू के राखेका छौँ। अनि यो बेसिकल्ली यो रुम चाहिँ वान बेडरुम होइन, वान लिभिङ रुम अनि एउटा किचन भनौँ न, त्यस्तो खालको हो। धेरै जसो यहाँ चाहिँ त्यही नै हुन्छ क्या, अथवा चाहिँ टु बेडरुमवाला पनि पाउँछ, तर हाम्रो अपार्टमेन्ट चाहिँ वान बेडरुमवाला छ होइन। हामी दुईजना मात्रै बस्ने भएर नै हामीलाई वान बेडरुम दिइरहेको होइन। अनि अब म तपाईँलाई चाहिँ रुमहरू देखाउँछु है। रुम यहाँ छ हाम्रो, यो चाहिँ लिभिङ रुम हो होइन। लिभिङ रुम चाहिँ, तर हामी चाहिँ के गर्छौँ भने एकजना यहाँ बस्छौँ क्या होइन। अब हाम्रो यो अब सोफा भन्ने कि काउच भन्ने कि के हो यो होइन, जस यो छ। अनि हामीलाई अब टिभी अनि वाइफाईहरूको पनि व्यवस्था छ क्यारे होइन, सबै चिज छ। फ्यानहरू चाहिँ हामीले आफै किनेको हो, गर्मीमा चाहिँ एकदम गर्मी छ क्या, यहाँ गर्मी हुन्छ, एसीहरू चाहिँ छैन, त्यही भएर फ्यान चाहिँ हामीले किनेको हो होइन। अनि अर्को राम्रो भनेको चाहिँ यो हरेक रुममा चाहिँ यसरी चाहिँ हिटर दिइरहेको हुन्छ कि। यहाँ जस्तै हाम्रो हिटर छ नि, यो हिटर चाहिँ हरेक रुममा हिटर छ क्या हाम्रो यहाँ। जस्तै यो रुममा यहाँ भयो होइन, अब यो रुममा त्यस्तै अरू केही छैन, जस अब पेन्टिङहरू अब पहिला यो रुममै सेटअप भएर आएको चिजहरू हो क्यारे यिनीहरू होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो किचन एरिया भनौँ न, डाइनिङ एरिया हो भयो होइन। यो हाम्रो अब हाम्रो स्ल्याब भने जस्तो, किचन स्ल्याब भने जस्तो हाम्रो यो डाइनिङको स्ल्याब भयो क्यारे। माथि ड्रोयरहरू छ, ऱ्याकहरू छ होइन। यसमा चाहिँ हामीले अब हामीलाई चाहिने चिजहरू राखेका छौँ। अनि त्यसपछि यहाँ पनि किचन, यहाँ पनि हिटर दिइराख कि होइन, यसमा पनि हिटर दिइरहेको छ। जस हरेक ठाउँमा चाहिँ हिटरको व्यवस्था चाहिँ गरिदिइराख कि यिनीहरूले है। अनि हामीलाई चाहिँ एउटा रेफ्रिजरेटरको पनि व्यवस्था छ होइन, रेफ्रिजरेटर पनि दिएको छ। अब यो हाम्रो डाइनिङ एरिया भइहाल्यो होइन, डाइनिङ टेबल भयो। अनि त्यसपछि यहाँबाट बाहिर निस्के पछाडि चाहिँ यो हाम्रो किचन भइगयो। किचन सेटअप यस्तो छ होइन। यो चाहिँ यो ग्यास भनेको चाहिँ यो अर्को ग्यासवाला हो कि, जो एलपिजी ग्यास हुन्छ नि, त्यस्तै एलपिजी ग्यासवाला भयो क्यारे। अनि यसरी हुबरहरू पनि दिइरहेको छ होइन। अनि किचन माथिको किचनको ड्रयरहरू भइहाल्यो होइन। अनि त्यसपछि यतातिरबाट चाहिँ एक्जिट छ क्यारे, यो धुवाहरूको लागि होइन, स्मोकको लागि। अनि यो चाहिँ गिजरको व्यवस्था भयो होइन। हाम्रो चाहिँ यो चाहिँ यो तातो पानी चिसो पानी सबैको व्यवस्था हुन्छ नि त यहाँ, यस्तो छ। अनि त्यसपछि अब हाम्रो यो ठाउँ भनेको चाहिँ यसमा चाहिँ अब हाम्रो चाहिँ यस्तो टोयलेट पेपरहरू अनि यो यहाँ पुछपाछको लागि के के यो पुरै यो दिया हुन्छ होइन, यो काठमा पुछ्नेहरू, यो ह्यान्ड वासहरू। अनि यो चाहिँ हाम्रो भ्याक्युम छ क्या यसमा होइन। यो भ्याक्युमले सफा गर्नुपर्ने भयो यहाँ। अनि यो यसमा अर्कोमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ वासिङ मेसिनहरू पनि देखायो क्या, वासिङ मेसिनहरू छ यसमा चाहिँ। जस हामीलाई यहाँ चाहिँ भ्याक्युम वासिङ मेसिनहरू चाहिँ सबै यो रुममै सेटअप भएको हुन्छ। अनि त्यसपछि यतापट्टि हाम्रो वासरुम छ क्यारे होइन। वासरुम कम्पोर्ट स्टाइलकै छ, तर उल्टो कम्पोर्ट छ होइन। खास गरी त कुनापट्टि हुनुपर्थ्यो, यतापट्टि चाहिँ जस राम्रै छ भनौँ न। अनि सबै चिज छ, बेसिन भयो, यता बाथटब पनि छ होइन। अब मैले जुत्ता सुत्ता धोएर सुकाउनु पर्ने थियो, यतिकै राखिदिएको छु होइन। अनि टोयलेटमा पनि एउटा हिटरको व्यवस्था चाहिँ गरिदिइराखेको कि यिनीहरूले, टोयलेटमा पनि सबै हिटर छ है। सरसर हेर्दाखेरि चाहिँ यस्तै यस्तै छ होइन। अनि यहाँबाट निस्किने बित्तिकै अर्को रुम छ यतापट्टि होइन। यो चाहिँ एउटा पर्फेक्ट भनौँ न बेडरुम भयो होइन। यसमा चाहिँ अब यो सबै सेटअप छ क्यारे यसमा नि होइन। यतापट्टि अब हाम्रो लागि दराजहरू छ, सबै छ होइन। अनि यहाँ अब हिटरहरू देखाएको अरे होइन।
अनि हामी दुईजना मात्रै भएर नि हामीलाई यो रुम चाहिँ एउटा अपार्टमेन्ट नै भनौँ न, यो अपार्टमेन्ट चाहिँ हाम्रो चाहिँ दुईजनालाई भएर चाहिँ अलिकति राम्रो भयो भनौँ न। अब हामी आउँदाखेरि चाहिँ लगभग हामी यसमा चाहिँ दुई तिनजना चार पाँचजना भइदिएको भए हामीले यो रुम चाहिँ अथवा यो अपार्टमेन्ट चाहिँ पाउँथेनौँ होइन। अब दुईजना मात्रै भएको भएर चाहिँ यो अपार्टमेन्ट पनि हामीले पायो। यतिको अपार्टमेन्ट चाहिँ लगभग अरूकोमा हुँदैन क्या। मैले त मेरो साथीहरूलाई पनि सोधेँ होइन, मेरो साथीहरूको पनि म गएको छु, दुई तिनजनाकोमा गएको छु होइन। दुई तिनजनाकोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा हल चाहिँ राम्रो ठुलो हल दिएको हुन्छ। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ अब आफै सेटअप गर्नुपर्ने भयो होइन सबै सामानहरू, प्लस कम्पनीले अलिअलि दिन्छ। अनि त्यसमा चाहिँ आफै चाहिँ सबै चिज सेटअप गरेर बस्नु पर्ने हुन्छ कतिको चाहिँ। अनि कतिको चाहिँ त्यो पुरानो त्यो खाडी स्टाइलको देशहरूमा चाहिँ त्यो जुन डबल स्टोरेड खाटहरू दिन्छ नि त्यस्तो खालको पनि हुन्छ कतिको चाहिँ होइन। जस युरोपको धेरै जसो कन्ट्रीहरूमा चाहिँ त्यस्तो डबल स्टोरेज चाहिँ त्यति धेरै चाहिँ हुँदैन। कन्स्ट्रक्सन वर्किङमा चाहिँ त्यस्तो हुँदो रहेछ, मैले कहीँ देखेको त्यो चाहिँ होइन। नत्र नर्मली चाहिँ त्यस्तो अरू ठाउँमा चाहिँ त्यस्तो चाहिँ डबल स्टोरेडवाला त्यो डबल स्ट्यान्डवाला खाट चाहिँ देखाएर दिएको हुँदैन क्या। जस राम्रै दिएको हुन्छ, राम्रै स्ट्यान्डर्डको दिएको हुन्छ होइन सबै चिज। अब मैले यो आफ्नो अपार्टमेन्टको लागि चाहिँ अब रेटिङ गर्नु पर्दाखेरि चाहिँ म लगभग 8 आउट अफ 10 दिन्छु, किनभने 2 नम्बर चाहिँ मेरो केमा चाहिँ माइनस हुन्छ भन्दाखेरि चाहिँ यो ग्राउन्ड फ्लोर हो क्या। ग्राउन्ड फ्लोरको एउटा समस्या के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङ भाषामा चाहिँ सिपेजहरू निस्किरहेको हुन्छ कि मोइस्चर निस्किन्छ कि वालबाट होइन, मतलब ढुसीहरू त्यो फङ्गाईहरू के के निस्किरहेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ रुम चाहिँ अलिकति गनाउने हुन्छ क्या। प्रोपर एउटा सनलाइट पाएन भने रुम चाहिँ गनाउँछ क्या, त्यो एउटा चाहिँ बेफाइदा हुन्छ होइन। अनि अर्को भनेको चाहिँ यो अलिकति टेम्परेचरको हिसाबले अलिकति चिसो पनि हुन्छ। अरू माथिल्लो फ्लोरहरूमा चाहिँ सनलाइट अलिक राम्रो प्रोपर तरिकाले आउने भयो नि त, अनि यसमा चाहिँ नआउने भएर अलिकति ग्राउन्ड फ्लोरकोमा चाहिँ त्यो एउटा समस्या हुन्छ। अनि प्लस ग्राउन्ड फ्लोरको फाइदा भनेको त अब सामान ल्याउनलाई होइन, अब दायाँ बायाँ निस्किन जान यताउति गर्न चाहिँ सजिलो भयो नि त ग्राउन्ड फ्लोर भएपछि, त्यो फाइदा भइहाल्यो। अनि हाम्रो अपार्टमेन्टको अर्को कुरा गर्दाखेरि चाहिँ अपार्टमेन्टको अर्को नराम्रो कुरा भनेको चाहिँ जाडोको लागि हिटर चाहिँ दियो होइन, तर गर्मीको लागि चाहिँ एसी चाहिँ छैन क्या। गर्मीको लागि चाहिँ हिटर के अरे सरी कुलरहरू चाहिँ छैन क्या। अनि गर्मीमा पनि लगभग 2 महिना 3 महिना जस्तो चाहिँ एकदम गर्मी हुन्छ क्या होइन। अनि 2-3 महिना जस्तो गर्मी हुँदाखेरि चाहिँ धेरै गाह्रो हुन्छ क्या सुत्नलाई होइन। अब तपाईँको अब यो झ्यालहरू खोलिदिउँ भने अब होइन, अब बाहिरपट्टि अब मैले देखाइहालेँ बाहिरपट्टि चाहिँ जस हामी ग्राउन्ड फ्लोरमा भएको कारणले चाहिँ झाडीहरू यहीँ छ नि त। अनि झाडीहरू यहीँ हुने भएको कारणले गर्दा चाहिँ मच्छरहरू अनि प्लस यो अरू अरू किरासिरा निस्किन्छ क्या, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ नि त झ्याल खोलेर सुत्नलाई। अब झ्याल नखोली सुतौँ भने चाहिँ अब गर्मी छ, त्यही भएर चाहिँ अब हाम्रो चाहिँ अब एउटा मात्र विकल्प के हो भन्दाखेरि चाहिँ भनेर फ्यान किनियो। यो पङ्खा चाहिँ नपाले चाहिँ राति सुत्नै सकिन्थेन गर्मीमा। अनि हामीले चाहिँ लगभग एकचोटि चाहिँ फुड कार्डकै पैसा युज गरेर चाहिँ हामीले यस्तो पङ्खा किनेको थियौँ कि होइन। यो पङ्खा किनेदेखि चाहिँ एकदम राम्रो भयो, जस्तो गर्मी छैन नि त अहिले, ट्याक्क चलाइदियो अनि त्यसपछि सुत्यो अनि मस्त हुन्छ होइन। अनि यो हाम्रो चाहिँ यसको चाहिँ महिना महिनामा यसको चाहिँ यो एक्सपेन्सेसहरू डिस्प्ले गर्छ कि बाहिर होइन। त्यसमा चाहिँ हामीले ग्यास कति युज गऱ्यौँ, पानी कति युज गऱ्यौँ होइन, अनि प्लस इलेक्ट्रिसिटी कति युज गऱ्यौँ भनेर चाहिँ सबै त्यहाँनिर राखिदिएको हुन्छ। हाम्रो कम्पनीको जसले चाहिँ त्यो कुराहरू हेर्छ त्यो मान्छेले चाहिँ हामीले पठाइदिन्छौँ। अनि उनीहरूले चाहिँ लगभग महिनाको महिना महिना महिनामै तिरिरहनु पर्ने हुन्छ त्यो कुराहरू चाहिँ होइन। अनि त्यो चाहिँ उनीहरूले आफै तिर्छ क्या। जस्तै यो महिनाको चाहिँ हाम्रो 182 जति आएको थियो क्या यो हाम्रो ग्यास अनि पानी अनि त्यसपछि चाहिँ के बत्ती गरेर होइन, त्यसरी नै महिना महिनामा चाहिँ पठाइरहनु पर्छ क्या। अनि प्लस यसको भाडा भनेर चाहिँ लगभग भाडाकै हिसाब गऱ्यो भने चाहिँ यो अपार्टमेन्टको चाहिँ 300 युरो जस्तो पर्छ है यो अपार्टमेन्टको चाहिँ भाडा। 100 युरो चाहिँ दायाँ बायाँ अब बत्ती होइन ग्यासहरू यो गर्दा चाहिँ 100-150 भनौँ न, जस ल 200 500 युरोसम्मको चाहिँ खर्च चाहिँ निस्किन्छ है रुम रेन्टमा। अनि खानामा त अब हाम्रो त्यही भइहाल्यो क्या अरे होइन, हाम्रो फुड कार्डहरू हुन्छ क्या अरे। फुड कार्ड भयो भने चाहिँ अब हामीले त्यहीँबाट किन्ने, त्यहीँबाट होइन सबै चिज सपिङ गर्ने हुन्छ, त्यहाँ हाम्रो त्यो प्रब्लम भएन। फुड कार्ड चाहिँ महिना महिनामा यिनीहरूले रिचार्ज गरिदिन्छ, मतलब हामीले स्यालेरी लिने बेला चाहिँ अब त्यो बेला नै हाम्रो फुड कार्डमा चाहिँ पैसा हालिदिन्छ अनि हामी चाहिँ त्यहीँबाट सपिङहरू गर्छौँ होइन। अनि फुड कार्ड चाहिँ लगभग अब सबै ठाउँमा चल्छ नै, अब ठुल्ठुलो सपिङ सेन्टरहरूदेखि सानो सानोसम्म चल्छ फुड कार्ड। मेनली युरोपियन देशहरूमा चाहिँ अकोमोडेसन यस्तै यस्तै सुविधा हुन्छ अकोमोडेसनको चाहिँ, जस त्यस्तो नराम्रो चाहिँ हुँदैन होइन। यतिको भनेको चाहिँ जुन मेरो रुमको हिसाब मेरो अपार्टमेन्टको कुरा गऱ्यो भने चाहिँ यतिको चाहिँ एकदम राम्रो नै हो क्या। यतिको चाहिँ अरूमा त्यस्तो खासै नहोला, किनभने दुई चारजनाको मैले हेर्दाखेरि चाहिँ त्यति राम्रो चाहिँ थिएन होइन। जस हाम्रोभन्दा अलिक नराम्रै थियो भनौँ न, त्यस्तो नराम्रो नै होइन, जस हाम्रोमा अलिक सुविधा राम्रो छ, धेरै छ होइन।
त्यो भएर हो। जस कम्पनीले दिने अपार्टमेन्ट अथवा चाहिँ अकोमोडेसनमा चाहिँ यो जस्तो राम्रो अपार्टमेन्ट चाहिँ अरू सायद कमै होला भनौँ न, मतलब यस्तै सिमिलर खालको चाहिँ हुन्छ होला सायद होइन। अब योभन्दा राम्रो कस्तो नि हुने हो रुम होइन, त्यही त हो, सबै चिज छँदैछ होइन, यस्तै त हो सबै हुने नै। तर चाहिँ नराम्रो धेरै हुन्छ नि त, तर नराम्रो चाहिँ हाम्रो छैन, जस हाम्रो चाहिँ रुम राम्रो छ है। हामी चाहिँ जस यत्तिको रुम पाउनुमा चाहिँ खुसी छ क्या हामीलाई, हामीले यो सोचे पनि थिएन नि त यत्तिको रुम होला भन्ने, अनि जस यत्तिको रुम पाउँदा चाहिँ खुसी छ मान्छे। तपाईँले आजको भिडियोमा देखिहाल्नुभयो होइन, युरोपमा चाहिँ एउटा बाहिरी फरेनर वर्करहरूलाई चाहिँ कस्तो चाहिँ अकोमोडेसनको सुविधा दिन्छ भन्ने कुरो मैले तपाईँलाई देखाइहालेँ। र आगामी भिडियो पनि म केही न केही यस्तै कन्टेन्टहरू लिएर आउने नै छु होइन। तबसम्म चाहिँ भिडियोलाई चाहिँ माया गर्दै गर्नुहोला, एडी टाइमको अन्य भिडियो पनि हेर्दै गर्नुहोला होइन। सबै डिस्क्रिप्सन बक्समा मैले राखिदिएको छु सबै भिडियोहरू। र प्लस तपाईँहरूलाई चाहिँ के को बारेमा बुझ्न मन छ त्यो कमेन्ट पनि गर्नुहोला, म त्यो अनुसारको भिडियो बनाउने चाहिँ कोसिस गर्छु है। आजको भिडियो चाहिँ यति नै गरौँ साथीहरू। तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। र तपाईँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् र एडी टाइमलाई माया गर्दै गर्नुहोला। हस् त, धन्यवाद।